विराटनगरका केही युवाहरुले आज अर्धनग्न प्रदर्शन गरेका छन्। भ्रष्ट्राचार विरुद्ध हाम्रो आवाज अभियान अन्तर्गत युवाहरुले विराटनगरको ट्राफिक चोक स्थित सांकेतिक प्रदर्शन गरेका हुन्। राष्ट्रका संचालक तथा नेताहरु अन्तर्राष्ट्रिय जगतमा नाङ्गिएको यस अवस्थामा उनीहरुको कारण देशको पनि बेइजत भएको भन्दै सांकेतिक रूपमा विरोध प्रदर्शन गरेको प्रदर्शनकारीहरुको भनाइ थियो। अर्धनग्न प्रदर्शन देखिराख्दा यो डाक्टर अमरेश कुमारको प्रभाव भयो कि त्यो अस्ति जयनारी एकजना हुनुहुन्थ्यो, उहाँले पनि अर्धनग्न तरिकाले अथवा तपाईँहरूको यसकोमा आयो कि धारणा?
यो यस्तो हो, कसैले गर्यो भनेर होइन। यो मुख्य गरी अहिले मुलुकका नेताहरू, अहिले राष्ट्रिय चाहिँ राजनीतिक दलका नेताहरू र सरकार सञ्चालकहरू नाङ्गिएका छन्। यतिखेर अन्तर्राष्ट्रिय जगतमा नाङ्गिए। नक्कली भुटानी शरणार्थीको प्रकरणमा जसरी उहाँहरूले चाहिँ काण्ड मचाउनु भयो, यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत भएको छ। नेपाली जनतालाई उहाँहरूले चाहिँ नेपाली जनतालाई विश्व सामु चाहिँ उहाँहरूले लज्जित गराउनु भएको छ। यो यसरी लज्जित गराउने कार्य भयो। तपाईँहरू नाङ्गिँदै हुनुहुन्छ, तपाईँहरूले जनतालाई पनि नङ्गाउँदै हुनुहुन्छ, तपाईँहरू आफूहरू नाङ्गिसक्नुभयो भनेर यो साङ्केतिक रूपमा हामीले यो विरोध प्रदर्शन गरेका हो। यो कसैको प्रभाव, कसैको दबाब भन्ने कुरा यसमा छैन। यसमा प्रभाव र दबाब चाहिँ कहाँ छ भन्दाखेरि 46 सालदेखि यता आउँदाखेरि नेताहरूले गरेको भ्रष्टाचार, विभिन्न काण्डहरू, विभिन्न किसिमका चाहिँ भ्रष्टाचारका ठुल्ठुला चाहिँ काण्डहरूमा अहिलेसम्म छानबिन नहुनु, अहिलेसम्म त्यसको चाहिँ नि खोज तलास नहुनु, यसले चाहिँ के गरिरहेछ भन्दाखेरि यो नेपाली जनतालाई गुमराहमा पार्ने काम, अहिले आएर चाहिँ नक्कली भुटानी शरणार्थीको इस्युलाई लिएर ती पुराना भ्रष्टाचारका मुद्दाहरूलाई कमजोर बनाउने कार्य गरिएको छ। यसैको विरुद्धमा हामीले अभियान स्वरूप यो अर्धनग्न चाहिँ भएर हामीले
यो अहिले सबैजना राष्ट्रिय मुद्दामा केन्द्रित भइरहँदाखेरि हामी स्थानीय विराटनगरको जति पनि छ आफ्नो ठाउँमा प्रदर्शन भइरहेको छ। यहाँका पनि त धेरै मुद्दा होलान् विराटनगरका, जस्तै कतिपय योजनाहरू अलपत्र परेका छन्, अलिकति ओझेलमा परेको हो यहाँका मुद्दाहरू?
होइन, त्यस्तो मलाई लाग्दैन। यहाँको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि विराटनगरका नागरिक मलाई लाग्छ सचेत छन्, सधैँभरि त्यो विषयमा खबरदारी गर्दै आइरहेका छन् विराटनगरका नागरिकले। तर यतिखेर राष्ट्रिय मुद्दा भनेको चाहिँ कस्तो भयो भन्दा यो नेपाल चाहिँ अन्तर्राष्ट्रिय स्तरमै अहिलेको नेताहरूले गरेको, अहिलेको सरकारमा बसेका मान्छेहरूले गरेको करतुतले गर्दा चाहिँ नि विश्व सामु नाङ्गिँदै गइरहेको छ। नेपाली राजनेताहरूको छवि नाङ्गिँदै गइरहेछ, नेपाली राजनीतिक दलहरूको चाहिँ अनुहार नाङ्गिँदै गइरहेको छ। त्यसले गर्दा यसलाई जति सक्दो छिटो चाहिँ सच्याउने कार्य गर भनेर आज हामीले यो दबाब स्वरूप यो कार्यक्रम गरेका हौँ।